So hi everyone, welcome to my vlog. धेरै समयपछि आज भ्लग बनाउँदैछु। हाम्रो सर र सिस्टर आउनु भएको छ दिक्तेलबाट घुम्नलाई, त्यही भएर हामी पनि आइरहेको छौँ। यहाँ मेरो बुढो सर, यहाँ सिस्टरले मेरो नानी बोकिराख्नु भएको छ, अनि यहाँ भाउजूले चाहिँ मेरो झोला बोकिराख्नु भएको छ। अनि म चाहिँ यहाँ भिडियो खिच्नुको लागि अगाडि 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 हिँड्दैछु। अनि यहाँ छ, हामी चाहिँ बुङ्गालुङमा आएको छौँ अहिले। यो छोरी, मेरो छोरी चाहिँ अन्डा खाँदैछ। अन्डा खाइसक्यो? अझै रहेछ त, छिटो खाऊ। ल, हामी चाहिँ लाग्छौँ उँधोतिर, यतातिर जानुहुने, यहाँ फोटो खिच्नुहुने होला नि त यहाँ। लु लु लु, खिच्दै जाँदा नि हुन्छ। ल ल, तलबाट निस्किँदै निस्किँदै। त्यता ढुङ्गै ढुङ्गा छ, लडिन्छ होला। एकजना त्यहाँ हिरोनी भएर हिल्लाएर हिँड्दैछ, यस्तो ढुङ्गामा भरे लड्यो भने चाहिँ सन्देश दाईलाई। खाइलाग्दो आएको छु। सबिन, छोरी बोक्नु न। अनि गायत्री सिस्टरसँग चाहिँ कसरी लुपुक्क भयो त फेरि त? आफ्नो यसलाई त चेप्रे घस्नुपर्छ के। मेरो छोरी पनि यति सानो छ र नि सबै थाहा पाउँछ क्या, चेब्रे घसेर बोल्नु भने उसलाई। अहिले चाहिँ बल्ल बल्ल मौसम खुलेछ है, त्यो चाहिँ रहेछ छापडाँडा रहेछ भने यस्तो छ घाम चाहिँ, निलो घाम चाहिँ आएको छैन अहिले। निलो घाम आएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो फोटो खिच्नलाई। ल ल ल ल, के साह्रो हौ बुढाबुढी, यसरी नरिसाउनु न। करके नजर।
यत्रो ठुलो निधार छोपिनु त।
छोली, के खानुभएको छोलो?
सधैँ छ त। ज्यान अनुसारको।
ल।
ए, खिस्सी गरेर हाँसेको।
ल हेर। साथीहरू बिस्तारै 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 लड्नुहुन्छ है। पापा छोरी यहाँ खानुस् न, कहीँ नजाने।
यो सानो त्यो झोलामा
हस्, मछा। मछा कि मच्चा भन्दै हुनुहुन्छ हौ?
मछा, ज्वाइँ।
ए, तपाईँको यहाँ त्यो के अरे सेमटुङ यासे भन्ने इलाबाट एक लहर ऊ भनिदिनु त।
के?
गजल, ऊ त्यो त्यहाँ चुचुरोमा चढेर।
के?
बुढीको चाहिँ सुरु भइसकेको छ फोटो सेसन। ल भन्नु त। यहाँ भाउजूले चाहिँ अब हाम्रो एउटा भाउजूले चाहिँ एउटा राई भाषामा गजल भनिदिनुहुन्छ है।
भन्दिनँ, उसले कहाँ याद हुन्छ?
भन्नु न, एक लहर, एक हरफ।
ल, म एउटा भन्छु। ल, म एउटा भिडियो गर्नु, म एउटा भन्छु ल। म यहाँनिर फोटो खिचेर, त्यो चाहिँ न्यू हो, मैले भनेको छैन।
लु भयो, हेरेर चाहिँ पर्दैन, एक लहर सुरुरु भन्नु न भनेको। मेरो त कहाँ भ्लगमा तपाईँको यति लामो भिडियो भने त हेर्नै रुचाउँदैन नि दर्शकवृन्दहरूले। दर्शकवृन्दहरूले कहाँ हेर्नु? आठुटु मुछुले टोक्यो क्या।
कुन भन्नु त?
जुन हुन्छ त्यही भन्नु न एउटा छोटो।
कुन भन्नु त? कुन चाहिँ तपाईँको बेस्ट चाहिँ कुन हो भन्नु त?
सेमटुङ आसे के भन्नुहुन्छ त्यो? तिमीलाई माया गर्छु भनेको भन्नै पो सकिनँ भन्ने।
ए, त्यो के पो छ सुरुदेखि?
हजुर, हजुर, आउनुहोस् छोरी।
तर यो कुरा सुरुमा चस्मा त सुहाउँदैन होला नि।
सुहाइरहेछ। यहाँनिर फुल चाहिँ टिपेर यहाँ दिँदैछु। यता यता छ, के भन्छ, फोटोग्राफर। उता दुईजना।
मैले दिनु पर्यो।
लु, यो पक्नु त।
रोल क्यामेरा त्यहीँ राख्नु न भुइँमा।
रोल।
खै त आएको छु। ल ल ल, झन्डै लड्नु भयो, लड्नु चाहिँ नलडौँ है हाम्रो ठाउँमा।
होइन, यसो भए कसो गर्नु भने?
फुल पुरा पोज सिकाउँदैछु है यहाँ हाम्रो म्याडमले।
यस्तो छ नि त मचा, यो यता अब सबै भ्यूहरू देखिन्छ नि त।
लु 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 लु।
हजुर, यस्तो यस्तो माथि यस्तो गर्नुहोस् न।
ओ my God, भर्खर ल।
यतिकै गर्नु न।
म मिलाएर खिचिदिन्छु।
नबस्नु नि त्यसरी।
होइन, हजुर, त्यसै गर्दा पनि हुन्छ। तपाईँ चाहिँ यस्तो गर्नु न, यस्तो गर्नु त।
डम डम यहाँ सिकाएको म्याडमले एउटा त्यो वाउ भनेको हो।
भयो।
एक फेरि गर्नु त।
उहाँको 0.5 हुन्छ, फेरि 1।
यताबाट।
पनि हिँड्दैछन्। छोलो माई तुन्तुन माया कहाँ हिँडेको माया? मम्मा भन न, मम्मा। झर्दैछु म। ल, कहाँ हिँडेको बाबा छोरी? आउँछु, उता दौडिन्छ। ल, ल, लोड छ है।
के छ, मान्छेहरू पुरै सक्नुभयो ठाउँमा भनेर।
यताको चाहिँ फोन मात्रै आउँछ 24 घन्टा, के गर्नु? गाह्रो भएछ सरलाई हिजो स्लाइन पानी खाएर।
एनएसले के भन्छ, कोदोको एनएसले।
कोदोको ब्रान्ड त के अरे, चिउरीको।
चिउरीको ब्रान्ड।
हजुर।
साह्रै स्लाइन, कोदोको स्लाइन। ओ आयो आयो। ओ खै के भन्थ्यो फेरि मान्छेहरूले यो, ए चेली हातले देखाउ न, खुट्टाले देखाउँछु भन्छु मलाई। हजुरले चाहिँ के गरेको? मेरो बुढो छ भने मात्रै घुमेको आएको जस्तो हुन्छ। मेरो टुनटुनो मेरो छोलोलाई हिँडाउनु हुन्छ। लिसिला छ मेरो छोलो। किन लिचेको छोलो?
बसाइ चाहिँ एउटै छ है।
छोलो, छोरो, यता हेर्नुहोस् त, के रहेछ? यता हेर्नुहोस् त, यता हेर्नुहोस् त छोरी। ए
मामा उल्टो भयो भन्नुहोस्।
छोरी, यता हेर्नु त, यो के हो?
आउनुहोस् त। Thank you
भनेको ल हिँड्नु हिँड्नु।
ए बुढा र बुढी भएपछि यस्तै हुँदो रहेछ कि, अर्कोले नदेऊ भन्छ, मैले नदेऊ भन्ने कुरा उसले दिइराखेको हुन्छ, यस्तै हो।
त्यो राम्रो हुँदैन।
हो र? ब्याग बोक्नु हुने? ल ल, यतिको चाहिँ माया गर्ने असिस्टेन्ट चाहिँ हुनु पर्यो र पो भ्लग बनाउनु सजिलो हुन्छ त। यता सरले नि फोटो खिचेको खिचै हुनुहुन्छ बुङ्गालुङको। धनेश रहेछ, म त झन्डै धराने देखेको। धराने कहाँबाट भन्छु नि, धनेश खियामा पो रहेछ त।
हङ्गायो भनेको तयामा, धनेश भनेको खियामा।
तयामा खियामा अरे।
आउनु है चेली,
पुर्खाको थलो हौ। आउनु है चेली पुर्खाको थलो, सम्झेर ताया चुङ हजारौँ जुनी सम्म नि के हो त्यहाँदेखि चाहिँ थाहा छैन मलाई। हेलो हेलो साथीहरू, के गरेको? के गरेको यहाँ? हेलो, यत्रो यस्तो एडभेन्चरसँग रमाइरहेछ मेरो बाउ छोरी।
केसँग?
केसँग? किन म भन्ने थिएँ तर होस्।
नेचरसँग भन्दा के के एडभेन्चर?
एडभेन्चर भनेको नेचर हो, थाहा छैन?
ए मान्छे त शङ्कालु छ म छ। त्यो भाइ त्यो नबोल्नु।
के को शङ्कालु?
अहिले फकाएर मेरो ज्वाइँलाई फसाउने, भोलि पर्सि नि।
हँ?
भाइ हेर्नु त, मेरो माइत देखिरहेछ।
के गर्नु त देखेर? बोलाउनु नि त तपाईँको युकुजीलाई। युकेश भाइ भन्नु त, कसेर गराउनु न।
के के चाहिँ गर्नु लाग्यो?
मेरो भाइ मलाई लिन आइज भन्नु न।
उयो माथि त्यो बहिनी त्यो देखिरहेछ नि, पालिका हो, त्यो पालिका हो होइन, उताको हस्पिटल हो, त्योभन्दा अलिक सानो देखिरहेछ नि, त्यो चाहिँ उदयपुरमा छ। हजुर।
उयो
पारी उदयपुर हो।
पारी उदयपुर हो।
यता हो, ओखलढुङ्गा त्यो हो।
अच्छा।
ओखलढुङ्गा कहाँ?
ल आफ्नो उसले गाउँ बिर्स्यो आफ्नो। अच्छा भन्दैछ के गर्नु?
यता हो।
यता हो के?
उ त्यो चाहिँ के हो? ए उदयपुर हो।
के तपाईँ चाहिँ बिर्सिनु भएको?
हो।
हजुर यता हो।
लाउँदिन। छोरीको बाबा चाहिँ अलिकति बिजी हुनुभयो, त्यही भएर मैले बोकेर हिँड्ने अवस्था छ। यहाँ गाई जस्तो ढुङ्गै ढुङ्गाको बगैँचामा छु म। फुलहरूको बगैँचा त सुन्नुभएको होला, हाम्रो खोटाङमा चाहिँ ढुङ्गाको पनि बगैँचा हुन्छ। खै त गायत्री सिस्टर? बगैँचामा नजाऊ तिमी। आया छोरी, यहाँ छु वाबु। ए वाबु मिन्स सिन्डो, थाहा छैन?
नक्कली दिने भन।
बान्तामा।
के भयो बुढो, अल्छी लाग्यो?
रक्सी लाग्यो, अल्छी लाग्यो।
त्यतिखेर पनि के नखाऊ कि खाएपछि यस्तो चाहिँ नबना है। बर्खाला चाहिँ यहाँ पार्कमा आइसकेको छौँ। म 0.5बाट देखाउँछु ल पहिले तपाईँहरूलाई। यहाँ आइसक्यौँ। अब यहाँ चाहिँ सबैजना एक्सर्साइज
मेरो भावना।
गर्छौँ। ए भाउजू, यहाँ यस्तो क्यामेरा फर्काउनु त ल, यस्तै मुपट्टि फर्किरहेछ, देखाउनु ल। आया खुट्टा।
के छ? के छ?
ल चलाउनै विशेष हो।
यो एक्सर्साइज गर्ने हो, फोटो खिच्ने ठाउँ भन्ने त। ए एउटा एउटा गर न।
खोइ चल्दैन त, हिल भएर क्या,
हो त्यसरी।
हिल भएर चलेन हौ, यसले ब्लक गरे क्या।
यो भएन, नगरनु। फोटो खिच्ने ठाउँ।
आया के भयो, जान्नु छोडेछु त हौ। रातारातो अर्को भयो क्या हौ, ठिकै भएन त।
तान्नु त यता रहेछ।
लाची चाहिँ पहिला चलाउँथ्यो त,
उभिएर गर्ने हो क्या त्यो, रेस्ट गर्नुलाई बस्ने हो त्यो।
उभिएर होइन क्या, यो बसेरै हो। के गरी भिडियो बनाउँदैछ इन्दिराजीले। अब म अर्कोमा जान्छु, यहाँ देखाउने। ल यताबाट देखाउनु, यहाँ यस्तो छ। यहाँ चाहिँ मरिजान्छु कि क्या फेरि, यस्तो जस्तो लाग्छ, घटला घटला।
चप्पल यो पनि बिगार्ने भयो मान्छेले।
कति हँसाएको होला।
ल अब अर्को छ, यता आउनु, यहाँ छ बोसो एक पाउ भए पनि चुहाएर जानु पर्यो।
नाटक त नगर्नु है। एक घन्टामा एक पाउ चाहिँ होइन भयो त।
यो चाहिँ यस्तो, अनि यहाँ छ यी।
हर्क साम्पाङको मान्छे निकै फुर्ती हालिराख्नु भएको छ।
होइन कहाँ चाहिँ म हर्क साम्पाङको मान्छे भयो हौ, कसरी? हर्क साम्पाङले मेरो पोस्टमा आएर कमेन्ट गर्छ, म हर्क साम्पाङको मान्छे भएँ। त्यो
अलिक सिधा भएर बोल्नु न।
रुबी ठकुर कि रुबी के पो त्यो ऊ सभामुख, अहिले उपसभामुख
अरू बिना।
हो, त्यसलाई यसरी टिपेर लगेर मलाई नि बनायो भने त म नि मान्छे नि हो हर्क साम्पाङको। ल यहाँ भयो, यो पनि घुम्ने नि हो। ल आउनुहोस्, यता सर प्लेन गर्दै हुनुहुन्छ, देखाइदिनु। ल यहाँ चाहिँ रहेछ, यहाँ आउनु, यहाँ चाहिँ रहेछ टक्कै बुङ्गालुङ लेखेको बेन्च। यहाँ तपाईँहरूले यसरी बसेर यसरी फोटो पनि खिच्नु सक्नुहुन्छ।
छोड्नु त बुगालु टोक्नु हो।
तल देखिरहेको छ कोसीको भ्यू, अनि त्यो चाहिँ सल्ले पनि हो, अनि यो मुनिको चाहिँ डाँडागुट। यता आउनुहोस् आउनुहोस्, कति राम्रो लाग्यो। ल यहाँ छ, मैले जान्ने सक्ने भन्ने चाहिँ यिनीहरू मात्रै हो। ऊ लडी मर्छु कि क्या। ओ my God, कति मजा हौ। यहाँ खुट्टा चाहिँ देखाउनु न, पछारिन्छ क्या। ओ my God,
70 वर्षको बुढीहरूले त गर्छ नि तपाईँ त झन् यङ हो। हार नमान्नु, हार नमान्नु।
एकजनाको आमा हुनु न। ल हुन्छ,
ल आउनु आउनु, यहाँ त गर्नु त यसो।
यो म जान्दिनँ, यो म जान्दिनँ, सक्दिनँ, यो म जान्दिनँ।
त्यसरी होइन है, यो चाहिँ यसरी हो कि,
या
यो चाहिँ यसरी हो कि, हेर्नु त, यसरी होइन, यसरी छ, अनि यसरी तान्ने हो कि, तर हाइट नै पुग्दैन।
यसरी कहाँ भेट्छु हौ।
अँ त्यसरी। के उल्टो सिकायो कि हो?
बचाऊ।
अब यहाँ त आउनु, यहाँ गोठाला पनि मान्छे हुनुहुन्छ।
यहाँ गोठाला पनि हुन्छ, बाख्रा। सो यो चाहिँ मेरो बाख्राहरू भन्नु भएन, यो बहिनीको बाख्राहरू हो। ल यो चाहिँ कस्तो पो थियो, ए ढिकिच्याउ ढिकिच्याउ ढिकिच्याउ।
यताउता हाम्रो देशी धमाला,
1 2 3 4।
देशी धमाला यसरी गर्दै हुनुहुन्छ।
अब यो सक्यो होइन, अर्को देखाउँछ आउनु।
यहाँ
यहाँ छ त्यो अघिकै हो, माथिको खट्ला खट्ला गर्ने ढिकिच्याउ ढिकिच्याउ हो।
समग्रमा यसरी सबै देखायो हुन्न, एउटा एउटा भिडियो पर्छ।
हुन्छ ल यो चाहिँ नि मेरो आन्द्रै पल्टिन्छ यो तान्नु चाहिँ। ओ यहाँ त सिधै लान्छु। यस 2 8 3।
तागत छैन के मासु खाएको जान। ए धनी मासु। ए तागतै सक्यो। ल ल भयो। कहाँ?
पाएको 200 क्या ब्याग बोक्दा।
वाउ, कति राम्रो तपाईँको माइती गाउँ उदयपुर, कति राम्रो, कस्तो राम्रो देखेको छ सचमुच।
यहाँ गर्नु न त्यहाँ।
यो त ढिकी च्याउ हो त, अघि गरेको त। मेरो हिल। खाली खुट्टा जान्छु।
जस आज
ल भयो, ल सकियो, धन्यवाद।
के भन्नुहुन्छ अन्तिममा के भन्न चाहनुहुन्छ?
केही भन्न चाहदिनँ, तपाईँलाई धन्यवाद भन्छु यति राम्रो ब्युटिफुल मान्छेले क्यामेराम्यान भएकोमा।
म सधैँ
त्यो चाहिँ हलेसीको नजरा है। यो चाहिँ यो छ हलेसी बजार, यो छ उदयपुर। वाउ, कति राम्रो देखेको, राम्रो उदयपुर, हाम्रो उदयपुर।
को भएर हौ त्यसरी?
हाँ, तपाईँ भएर, तपाईँको माइती होइन, अनि को हुनुपर्छ?
को भएर हौ त्यसरी? साथी?
ए बाख्रा मनपर्छ छोली, बाख्रा चाहियो तिमीलाई? बाख्रा पालिदिन्छु ल। आ माया टुनटुन डल्लो। अरे तिमी त पछि बाख्रा गोठाले हुन्छौ कि क्या? तपाईँले पहिले कृषकलाई ट्र्याक्टर मन पराउँदा ड्राइभर हुन्छ भन्नुहुन्थ्यो होइन?
ड्राइभर बनाउँछु भन्थे।
मेरो छोरी पनि गोठाले हुन्छ क्या त, पछि बाख्रा मात्रै मन पराउँछ। निधार कुचेला है टुनटुन डल्लो, डराउँछ है सबिन, पछि पछि हिँड्नुपर्छ। उफ, टिममा फोटो खिचेर पनि अब हामी चाहिँ लागिसक्यौँ। यता तल खण्डी ऊ त्यो हाम्रो चाहिँ अझ त्यही डाँडासम्म मात्र पुग्ने है।
उता जान्छु
अब झन्डै लडिन बहिनीहरू पो आएर रहेछ। ओ सुजाता, पानी बोकेछौ?
छैन, पानी बोक्यौँ न।
ए ल ल, यहाँ तिर्खा लागेछ कि? कस्तो दुःख दिएको, एक दुईवटा भिडियो खिचेर जानु पर्यो भनेको। छोरी नानीको आमा त भैँसी घुम्नु नआउँदा नि हुन्छ हौ। ल बाउ छोरी आऊ त, बोकेर गेट पार गर त, म भिडियो बनाइदिन्छु। छोरी आउनुहोस् न आमा, बापालाई लिएर आउने रे ऊ पनि। कस्तो छोरी त मेरो छोरी ज्ञानी हौ, पापालाई लिएर आउने।
बनाइमागेको।
वा कति मिठो मिठो होला है यहाँ। यो कुन मिठो हुन्छ हौ भन्नु त गाई त सिस्टर, कुन मिठो हुन्छ? एउटा खानु पर्यो।
मलाई त के थाहा, म त वाइन पो खाएको छु त, अरू थाहा छैन, अरू त थाहा छैन मेरै
तपाईँ डिलर होइन, रक्सीको डिलर, मिठो त होला नि त।
गुलियो गुलियो हुन्छ त्यो माथि
बाबा खानु पर्यो म नि एउटा।
69 पनि रहेछ।
यो चाहिँ बार जाने बाटो हो। यहाँ चाहिँ यी बार के लेखेको म चाहिँ
यो चाहिँ हाम्रो हलेसी प्लस नगरपालिका वार्ड नम्बर 5को।
मेरो छोरी। हामी चाहिँ यतिखेर होलेसुङ रिसोर्टमा आइरहेछौँ। अब अरू त धेरै खाजा खान सकिँदैन, पानी एक एक ग्लास खाएर जानु पर्यो। भ्यू वाउ। ए मेरो छोरी चाहिँ जोसँग नि डराइहाल्छ कि। ए
माथि भाइ माथि पछाडि त्यो गाडीमा है।
बाहिर जाउँ आउनु। गाई र सिस्टर चाहिँ मेरो छोरी बोकेर हिँड्दै हुनुहुन्छ। कस्तो छ भिडियो बनाउनु डर लाग्छ मलाई चाहिँ। तपाईँ आ आ घाम पो छ क्या हौ गार्डनमा त। यहाँ छ सोफा। वाउ, यहाँ चाहिँ
मजा छ यहाँ।
रमाइलो छ। अब बसेर पानी खाने अनि जाने।
खाने खाने, ल बस्नु यहाँ।
गाडी भए पो यो सबै थाहा छ त।
अनि पहिला यहीँ बसेर काम गरेको मान्छे थाहा हुँदैन त।
यहाँ बसेको मान्छेलाई थाहा हुँदैन।
हामी कति घुम्न आएर फोटो खिचेको छ यहाँ होइन सिस्टर?
हो।
हो।
कुन हो तपाईँहरूले बुक गरेको कोठा? यता छ कि उता छ?
उता माथिल्लो।
ए।
त्यो माथिल्लो हो।
हाम्रो आइसकेको यहाँ चकाचक
र आइफोन निकाल्नु चाहिँ हामी आएकोलाई त लास्टै राम्रो आउँछ।
पर्दैन पर्दैन।
चकाचक पानी।
म खिच्छु नि त फेरि।
पानी खाउँ के खाउँ खाने हो, फोटो खिच्नु।
हाम्रो सरलाई चाहिँ साह्रै गाह्रो परिसकेको छ, पानी खाइहाल्नुहोस् घुटु घुटु। गायत्री सिस्टरको भयो नि, मेरो भयो नि एक गिलास मेरो।
खानु सानो खानु।
पानी त भाइ अझै अलि लिएर आऊ यार।
ल हेर नि त, यता छ जड के अरे रक्सी खाएपछि गाह्रो होइन
ल
कति बोल्नु भएको?
मेरो छोरी। यता चाहिँ सती सावित्री त्यहाँ हेर न फेरि
उसलाई पानी खुवाउ। उसको बोतल छ?
थियो ब्यागमा छ।
ए
होइन होइन, नाना यहाँ छ।
कति राम्रो, वाउ।
खानु न अर्को गिलास म खानु।
ए छोरीलाई चाहिँ गर्मी भयो।
रेकर्ड त भएन छ।
हेत्तेरिकन यस्तो छ क्यामेराम्यानहरू, रेकर्डै नभएपछि के गर्नु
के खाने खाने के मिठो हुन्छ सर? मोमो चाहिँ म नखाने।
खोइ।
को को के खाने? के मिठो हुन्छ?
अस्ति चाहिँ हामीले मटन सेट खाएको। मलाई चाहिँ एउटा भाउजू खाने कि मलाई चाहिँ त्यो के भन्छ नि चिल्ली मोमो खानु मन छ अस्तिदेखि नै।
भाइ मेनु।
चिल्ली मोमोको एकदमै क्रेभिङ भइरहेछ मलाई, त्यही चिल्ली मोमो खानु पर्यो कि। यहाँ त मोमो पाइँदैन पनि होइन भाइ? चिल्ली मोमो पाइन्छ कि पाइँदैन?
मेनु ल्याइदेऊ न।
ए एक प्लेट चिल्ली मोमो मलाई।
गएर अघि भन्नुपर्छ नि त। म चाहिँ मोमो चाहिँ खासै खाउँदैन मलाई चाहिँ।
चिल्ली मोमोको क्रेभिङ छ, त्यही भएर चिल्ली मोमो खान्छु। चिल्ली मोमो सबैले खाउँ न, मिली मिली जुली मिलेर सबैलाई
तपाईँ पनि चिली
अहिले आओस् न के।
सेयरिङमा खाउँ न होइन।
अँ सबै थोक अलिअलि खाएर जाऊँ न। अनि उतै काँक्रा खोजेर खानु। मलाई कस्तो काँक्रा खानु मन लागेको
ओ त्यहाँ काँक्रा चिन्ता नमान्नु न, टन्न पाइन्छ कि तेरो उता।
हो। हिजोको काँक्रा त कस्तो मिठो क्या। अब हुन त हामी दिक्तेलबाट आएको मान्छे,
ए मेरो छोरी चाहिँ त झन् दिक्तेलको मिठो हुन्छ नि सिस्टर, चिसोको लेखको।
यहाँ ऊ पाउन थालेन।
छोरी लाग्छ के माया,
कागती पाउनु सस्तो पर्दैन यहाँ।
कागती तल बेसीमा घरमा त थियो मजा, अब झन् भेटिँदैन।
यहाँ त सस्तो है।
सस्तो पाइन्छ।
मान्छेले त छिटो रोज्नु पर्ने त, कति ढिलो रोज्नु भएको? छिटो छिटो एकदमै एक्टिभ हुनु पर्यो।
रक्सी अघि रोचिसक्नुहुन्थ्यो होला छोरा मान्छेहरूले।
अँ रक्सी अघि रोजिसक्नु
म त कफी मात्र खान्छु।
अँ
कफी खानु।
ए हुन्छ, कुन कफी खानु?
ब्ल्याक कफी हुन्छ।
अनि सरलाई
त्यो उसको बन्दैन नि यहाँ, ह्यान्डमेड हुन्छ। ए हो र, मिठो।
ह्यान्डमेड खाँदा चाहिँ के हुन्छ हौ, तिमीलाई चाहिँ मेसिनमै चाहिने
मेसिनको कफी मिठो हुन्छ।
How late के के खाने सर? लु भनिहाल्नु त यस्तो।
तपाईँले के भन्नुभयो?
म भन्छु लास्टमा, मैले त रोजिसकेको छु चाउमिन खाने म त।
मनमा नै होइन।
मुस्ताङ आलु ल्याउन भाइ।
मुस्ताङ आलु कति?
चिकुटीहरू छैन?
2 प्लेट बनाइदिनु ल मुस्ताङ
ल
सिकुटी चाहिँ है।
झन्डै पल्टो
अनि चाउमिन खानु न त ल।
हुन्छ, अलिकति।
ए ऊ के भन्छ, मिक्स चाउमिन ल्याइदिनु ल। बन्छ नि होइन मिक्स चाउमिन? अँ अलिक मजाले खल्याएर।
दुईवटा।
अँ दुईवटा मुस्ताङ आलु, दुईवटा सिरामा अनि पनिर यत्रो बनाइदिएर ल्याइदिनु त।
रोज्दा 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 गाह्रो भइसक्यो। यहाँ मेरो छोरीले चाहिँ फेरि दुःख दिएर
फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसनमा हो। अनि यत्रो होटलमा अनि मेसिन रहेन कफी बनाउने?
अब हाम्रो लेखेको
के भयो त साहुजी?
मलाई त मान्छे तिमीलाई के खानेकुरा ल्याइदिनु भन त। म यहाँ आइसकेँ क्या, यहाँ माथि अफिसमै छु। अब भरे भरे झर्छु अथवा भोलि झर्छु ड्युटी सकेर।
कति वर्ष पुग्यो?
दुइटै ल्याइदिनु भएछ मेनुलाई पनि। ल भयो भयो भयो, गइहाल्नुहुन्छ उहाँ, गइहाल्नुहुन्छ, छोडिदेऊ छोडिदेऊ छोरी। के साह्रो दर्शक भयो मान्छेको त अनुहारै देखेको छैन हौ मेरो छोरीले। छोरी
क्या हुआ क्या हुआ बेटा? सस दिँदैन एकछिन।
के चाहिँ मनपर्छ तपाईँलाई?
तपाईँहरू नै मगाउनु न, म त अब यहाँको आइटम के के छ मलाई थाहा छैन।
के छ यहाँको सबसे स्पेसल भाइ? आठो अलिक मिठो, सबैभन्दा मिठो जाम्बाला के अरे, जाम्बाला के भयो होलेसुङ स्पेसल। छोली लु भयो, गाह्रो छ यत्तिकै चाहिँ बुढी हुनु पर्यो। बुढो रातभरि स्लाइन पानी खाने, बुढी दिनभरि टाउको मसाज गर्ने।
गोप्रो किनिदिनु पर्छ।
केही भन्नु न उसो गाई त सिस्टर सर।
के गर्नु, गरिदिनु पऱ्यो, नत्र खान पाइँदैन, लाउन पाइँदैन, हिँड्न पाइँदैन, गाह्रो छ क्या।
हिजो त रिसाउँदै हुनुहुन्थ्यो, आज त खुसी हुनुहुन्छ।
होइन, हिजोदेखि धेरै रमाइलोहरू दिइराख्नु भएको छ उहाँले।
राति 1:30 बजीसम्म रमाइलो भयो, त्यहाँ पछाडि बिहान 5 बजीदेखि उठेर रमाइलो भयो। होइन, बाज्दा बाज्दा बाज्दा
लक पसिरहेछ बहिनी, बहिनी एकछिन म एकछिन गर्दैछु। लक पसिरहेछ,
लक पसेछ अरे त्यो
लक पनि पस्छ रे भगवान्।
लक बसेछ के?
लक बसेछ भन्नुभएको रहेछ। ल म त
छोरी
अय्या।
खोइ त सरेन त हौ।
रमाइलो भइरहेछ खाले खुट्टा।
उसलाई यहीँ आनन्द है, धन्न केटाकेटीहरूलाई
जाँदैछ
हो
चाहिँ नि आनन्द।
छोलु,
ए होटल त बाहिर जाँदा परिवारसँग त्यस्तो त्यस्तै अलिक ओपन एरिया।
अँ हो, यस्तै ठिक हुन्छ कि।
मलाई त टट्ट यहाँनिर के भन्छ यो सी मोमो, चिल्ली मोमो।
सानो के भयो र?
मिठो।
सरलाई मन परेन? पिरो सक्यो त्यो, मेरो छोरीले चाहिँ थोरै खान्थ्यो होला।
अह छैन, खुवाइदिनु न सरलाई पनि हालिदिनु हालिदिनु त्यहाँ।
एउटा प्लेट छैन नि,
होइन म त भाइ भाइ राजा भाइ राजा।
एक्स्ट्रा प्लेट
यो खान्छ र टिमुरमा चोबेर कस्तो राम्रो छ आलु। उतो उसमा तर
खानु न।
म पनि खान्न सिस्टर आलुहरू। के भन्छ होइन, त्यही बनाएको, तर स्पाइसी हुनुपर्ने, स्पाइसी चाहिँ रहेनछ त्यो, जिम हो क्या।
मुस्ताङकै आलु हो त यो।
मुस्ताङ आलु भनेपछि स्पाइसी भयो भने।
आलु म चाहिँ कहिले पनि खाँदिनँ है, फर्स्ट टाइम।
जामालामा चाहिँ मिठो बनाउनु भएको थियो पहिला, तर त्यहाँको मान्छेहरूले चेन्ज भएछ
कति मिठो घिउको
मिठो छ क्या आलु।
कि।
खाऊ न भन्छु मन पराउँदैन भन्छ।
मिठो होला नि टेस्ट,
चाउमिन हालिदिन्छु ल त्यहाँ तपाईँ
आलु मिठो हुन्छ क्या बुढो।
खानु,
बास्ना मात्रै मिठो छ। म आलु मन पराउँदिनँ बुढो।
कस्तो छ?
मिठो छ।
होइन म त
चाख्नु त होइन, मोमो त यहाँ छ, नखाने मोमो त म मोमो हिजो
मोमो लगाइदिन्छु है तपाईँलाई, छोरीमा दिनु है त त्यसो भए। छोरो धेर भयो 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 भयो,
र यो पसेन क्या त्यहाँ। होइन ठिक
अँ भयो भयो। एकछिन म जाने मोमो जान्छ,
यो नि खान्न सिस्टर।
सरलाई त्यहाँ हालिदिन्छु ल चाउमिन,
हजुर
तपाईँलाई चाउमिन हालिदिन्छु ल त्यहाँ,
केही हुँदैन त।
भयो हौ आमा। चाउमिन
खानु न, यत्रो धेर हुन्छ क्या, खाऊँ न अलिअलि सबैले।
चाउमिन छोरीले खान्छ म त
यहीँ हालिदिन्छु छोरीलाई खुवाउनु ल त्यसो भए। ल
मिठो रहेछ, मिठो रहेछ।
मन चाख्छ नि त यहाँको जाम्बालाको,
चाउमिन मिठो लाग्छ मलाई त।
जाम्बाला रे होली सिङ रिसोर्ट।
जाम्बाला होइन होली
के खानु
त्यो काँटा मसाला दिनु न, जनाइदिनु त काँटा।
भयो, म त मिठो लाग्छ। एउटा प्लेट माग्नु पर्थ्यो सबै छोरीले खान्थ्यो नि आफै टुपुक टुपुक टिप्दै।
नुन लाग्यो बहिनी?
हजुर? अँ ठिकै छ त, तपाईँलाई अलिक लागेन होला नि, ऊ त्यो अचार हालेर खाँदा पनि हुन्छ नि।
होइन यो यस्तो ठिक छ।
मलाई चाहिँ पुदिनाभन्दा धनिया मिठो लाग्छ हौ अचारमा,
हो, म पुदिना
भाइ एउटा एक्स्ट्रा प्लेट ल्याइदिनु होला, प्लेट एउटा एक्स्ट्रा।
हो कि भन्नु त। कहिलेकाहीँ चाहिँ फेरि पुदिना अचार खान मन लाग्छ होइन, धेरै जसो धनिया मिठो लाग्छ मलाई।
त्यो डगसँग डराउँछ।
त त त भन न हौ।
डर लाग्छ नानीलाई,
अँ कुकुरसँग डराउँछ कि।
डराउँछ नि, जेसँग पनि डराउँछ। कस्तो सर्के।
हाल्ने सस
आउँदैन अब आउँदैन।
सबैतिर नमल्नु ल, मलाई मन पर्दैन। मेरो छोरालाई सिमा किन चाहिँ।